आएका हौँ, एकल रूपमा निर्णय गरेर आएका हौँ। होइन, हामी तपाईँ केही पनि होइन।
के कस्तो के को लागि?
यसरी नछेक्नुहोस् सेक्युरिटी दाइ। हेलो हेलो सेक्युरिटी दाइ, तपाईँले यसरी प्रोटेक्सन नगर्नुहोस्। उहाँ हाम्रो नेता हो, हामीले उहाँसँग कुरा गर्न पाउनुपर्छ, हामीले उहाँसँग कुरा गर्न पाउनुपर्छ।
हामीले प्रश्न गर्नु पाउनुपर्छ। उहाँलाई चाहिँ यहाँबाट के भनेर पठायो भने तपाईँको क्षेत्र नम्बर 2 नम्बरमा चाहिँ क्षेत्र नम्बर 2बाट अजय श्रेष्ठ उठेको छ, अब उहाँले तपाईँले चाहिँ उसलाई सहयोग गरेर पठाउनु पर्यो भनेर उहाँलाई त्यसरी पठाएछ। पार्टी कार्यालयमा टिकट लिन आऊ भनेर बोलाएर चाहिँ त्यसरी अपमान गरेर पठाउने हो।
हजुर, अजय श्रेष्ठलाई दिइयो भनेर विरोध हो?
तपाईँहरूलाई अपमान भएको कुरा हो।
हामीले सर्वसम्मत रूपमा त हामीले माया गुरुङलाई गरे हो नि त।
अनि अजय श्रेष्ठले पाएकोमा आपत्ति हो?
दिनु त जसले टिकट त जसले पनि के अरे नोमिनेट त जसले पनि दिन पाइयो नि त। तर हामी त सङ्गठनका मान्छे हौ न त। म क्षेत्र नम्बर 2 को सभापति हो।
अजय श्रेष्ठ त चर्चित मान्छे भनेर दिया होला नि त पार्टीले।
त्यहाँ हामीले के अरे क्षेत्रको, त्यसपछि पालिकाको, वडाको सम्पूर्ण सदस्यहरूको सर्वसम्मतमा पठाएको मान्छेलाई आज लास्ट आवरमा आएर आज हामी नोमिनेट गर्नु जानुपर्ने दिनमा आज यहाँ आएर कराउनु परिरहेछ। यो त चलखेल भएन त।
होइन,
किनकि अगाडि खबर गर्नु पर्थ्यो, योभन्दा धेरै दिन अगाडिदेखि कुरा भइरहन्थ्यो, त्यो बेलामा कहाँ थियो त?
अजय श्रेष्ठले पाएकोमा आपत्ति तपाईँहरूको होइन?
हामीलाई त हाम्रो माया गुरुङले पाउनु पर्थ्यो। यदि उहाँभन्दा अब्बल व्यक्ति कोही छ भने ल्याउनु पर्थ्यो नि त।
अजय श्रेष्ठलाई
लास्ट क्षेत्रमा लास्ट आवरमा पाउने हो। त्यही पनि अजय श्रेष्ठले 2 नम्बरबाट दिएको होइन, 1 नम्बरबाट दिएको।
एक नम्बरबाट हो।
अनि फेरि उहाँलाई भागभन्डामा पारेर 2 नम्बरमा पठाइदिने।
अब के
तपाईँले त हिजो पनि यहाँ लफडा गर्नुभयो, हातपातै भयो हिजो। अनि पार्टीले गरेको निर्णय त मान्नु पर्यो नि, परेन?
कस्तो उहाँले जे निर्णय गर्यो भने पठायो भने मान्नुपर्ने।
होइन, सभापतिले टिकट दिइहाल्यो त,
अनि हाम्रो अस्तित्व त के त? हाम्रो अस्तित्व के पार्टीमा?
सभापति हिजो यहाँ हुनुहुन्न थियो, सभापतिले टिकट दिएकै होइन।
हाम्रो अस्तित्व के पार्टीमा?
कसले दियो अनि?
अहिले सङ्गठन
गणेश पराजुलीले दिनुभएको टिकट फोटो छ।
त्यही पनि पार्टीको निर्णय होला नि त, पार्टीको निर्णय होला नि त।
निर्णय त पार्टी सभापतिको होला नि त।
होइन, पार्टीको निर्णय भन्दा पनि कसलाई दिने भन्ने कुरो त जनता जनबाहुल अनुसार त्यो मिटिङ अनुसार गर्नु पर्यो नि त।
होइन, पार्टीको पार्टी त्यसो भए त पहिला नै उहाँले हामी त्यो जो जो नोमिनेट छ हामी निर्णय गरेर पठाउँछौँ, तपाईँहरू चुप लाएर बस्नुहोस् भन्नु पर्थ्यो नि त।
एक रुपी एकत्व रूपमा गर्नु भएन नि।
अनि
पहिला चाहिँ हामी तपाईँहरू जिल्लाकोहरूले निर्णय गरेर पठाउनु, तपाईँहरूको अब्बल सफल व्यक्तिहरू को को हुनुहुन्छ, नोमिनेटमा को को पर्नु भएको छ तिनीहरूको नाम लिस्ट पठाउनु। तपाईँहरू अब सङ्गठन बनाउनुको कारणै भनेको तपाईँहरू पनि अब लायक हुनुहुन्छ, अब तपाईँहरूले आफ्नो प्रतिनिधित्व आफै छनौट गर्ने लायक हुनुहुन्छ, पठाउनु भनेर पहिला चाहिँ हामीलाई त्यस्तो भन्ने, अहिले आएछ पार्टीले निर्णय गरेर पठायो, त्यो त उहाँले पहिला भन्नु पर्थ्यो नि त हामीलाई।
अजय श्रेष्ठ चर्चित व्यक्ति होला नि त, तपाईँको पहिलो उम्मेद्वार चर्चित हुनुहुन्थेन होला।
तिमीहरू चुप होइन। कस्तो चाहिँ चर्चित व्यक्ति चाहिएको हो के? माया गुरुङ चर्चित हुनुमा के कमी छ? माया गुरुङले व्हाइट हाउसबाट सम्मान ग्रहण गरेको, नेपालको राष्ट्रपतिबाट, हजुर, उहाँ सगरमाथा पर्वतारोही, एसियाको होइन 7वटा कन्टिनेन्टको सबै उच्च हिमालहरू पर्वतारोहण गर्ने, अहिले जीएसटीको पूर्वदेखि पश्चिम सम्पूर्ण हिमालहरू चढ्ने अभियानमा उहाँ एक्लै होइन, अझ अरू महिलाहरू पनि बोकेर हिँड्नु भएको छ।
पर्वतारोही हो होइन उहाँ चाहिँ? पर्वतारोही होइन?
कस्तो चाहिँ चर्चित चाहियो तपाईँलाई?
के चलखेल भयो
अनि
कस्तो चर्चा चाहियो?
भन्ने हो त?
किन नदिएको त टिकट उहाँलाई? तपाईँले के लाग्छ भन्नुहोस् न त।
व्यवस्थापकको कुरा गरेर 2 मिनट चर्चित हुँदैमा चर्चित हुन्छ कि? कस्तो चर्चा चाहियो तपाईँलाई? के को चर्चाको चाहियो? अहिलेको चर्चित हुने खालको
होइन, के को चलखेल भयो भन्ने
अनि
मान्छे चाहियो।
लाग्छ? के को चलखेल?
चलखेल के भयो त भनिदिनुहोस् न त, मिडियालाई भनिदिनुहोस् के भयो ठ्याक्क भन्नुहोस् न बुझ्ने गरेर।
चर्चा त भनिरहेको छु त। हाम्रो माया गुरुङ हामीलाई हामीले सर्वसम्मत गरेर पठाएको माया गुरुङ हो। हामीलाई माया गुरुङ हुनुपर्छ, हामीलाई अरू मान्ने छैन।
त्यसो के गर्नु तपाईँहरू? अब माया गुरुङलाई स्वतन्त्र उम्मेदवारी दिन लाउनुहुन्छ, के गर्नुहुन्छ?
त्यसो भए
त्यो त उहाँको इच्छाको कुरा हो नि त।
होइन, माया जसको लागि तपाईँ बोल्दै हुनुहुन्छ
हामी त स्वतन्त्र उम्मेदवार, हामी किन घन्टी चिन्हमाथि किन हाम्रो घन्टी चिन्ह मुनि किन हामी उभिने?
होइन, उहाँलाई त टिकट
हामी अहिले घन्टीमा किन आउने? उहाँलाई स्वतन्त्र उम्मेदवार दिनु लाउने भए उहाँ आफ्नै ठाउँमा हुनुहुन्छ, आफ्नै घरमा हुनुहुन्छ।
मान्छे चाहिँ कहाँ हुनुहुन्छ त? उहाँलाई टिकट लिने यहाँ बोलाउनुहोस्।
माया गुरुङलाई चासो छैन तपाईँहरूले किन
बोलाएको हिजो बोलाएर अपमान गरेर पठाउनु भयो। के हिजो अपमान गरेर
यता यता हेर्नु न,
तपाईँ माया गुरुको माया
कसलाई बदनाम गर्नुभयो? के को पार्टीको बदनाम गर्नु?
माया गुरुङले समर्थन गर्नुभयो होला नि त अजय श्रेष्ठलाई।
कस्तो पार्टीको बदनाम हुन्छ? त्यो पार्टीले जे निर्णय गरे पनि, पार्टीले जे निर्णय गरे पनि मान्नुपर्ने, सही गलत जे पनि निर्णय गरे पनि हामीले मान्नु पर्ने।
यता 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 बागी उठाउने अब उहाँलाई, माया गुरुङलाई बागी उठाउने हो अब, माया गुरुङलाई बागी उठाउने।
किन चासो
के भन्नुभयो?
हुनुहुन्न नि त, उहाँलाई त चासो
होइन, उहाँलाई हिजो यहाँ अपमान गरेर पठाएको छ, उहाँ यहाँ आउनुहुन्न।
अझै माथि पनि हातपात भयो नि त हिजो यहाँनिर पार्टी कार्यालयमा साँझ।
अपमान गरेर पठाएको छ। कसले गर्यो हातमा? त हामी माथि भएको हातमा त हामीले गरे होइन।
माया गुरुङ साँच्चै नै चुनाव जित्न सक्ने मान्छे हुनुहुन्छ होइन, यो त अन्तिम निर्वाचन होइन नि त, मिलेर जाँदा अर्कोचोटि पाइहाल्नुहुन्छ नि, किन तपाईँहरू नगएको यहाँ भने?
एकजना उहाँहरूको एक धेरैजना कहिलेको अहिले उहाँ अहिले मात्र प्रत्यक्ष उम्मेदवार भएको होइन, योभन्दा अगाडि दुईचोटि लडिसकेको। रासो जुन बेलामा रासोपा थिएन त्यो बेलादेखि रासोपा भनेर,
अनि हार्नुभयो होला नि त, हार्नुभयो त्यही भएर नपायो होला।
अनि हार्ने बेलामा चाहिँ उहाँलाई उठाउने, जित्ने बेलामा चाहिँ अरूलाई उठाउने, के भन्नु होला?
अनि जित्छ भन्ने के ग्यारेन्टी छ अहिले चाहिँ?
हो भने तातो भात पाकेपछि त खानुलाई चाहिँ अरूलाई बोलाउने, अनि हामीले हेरिरहनु पर्ने, भात पकाउने, दुःख गर्ने, चामल रोप्ने, धान रोप्ने, उमार्ने, पिन्नेसम्म हामी गर्ने, अनि खाना चाहिँ
अहिले जित्छ भन्ने के ग्यारेन्टी छ त?
ग्यारेन्टी छ त उहाँले जित्छ भन्ने?
अर्कोलाई बोलाउने छ नि?
ग्यारेन्टी छ उहाँले जित्छ भन्ने?
किन छैन?
कसरी छ?
छ, उहाँ छ भने ग्यारेन्टी छ। अब हुन सक्दैन, अब छैन ग्यारेन्टी।
अब तपाईँहरू के गर्नुहुन्छ?
यदि माया गुरुङ भएको भए ग्यारेन्टी हुन्थ्यो, अरू भए हुँदैन।
बागी उठाउनुहुन्छ?
अब
अब के गर्नुहुन्छ? बागी उठाउनुहुन्छ?
हजुर,
अब बागी उम्मेदवार उठाउनुहुन्छ कि के गर्नुहुन्छ?
अब निर्णय हुन्छ। हामी पनि यहाँ प्रश्न गर्न आएको छ, हामीलाई पनि जवाब चाहियो।
होइन, आज त अब अन्तिम दिन हो मनोनयन गर्ने, अब समय घर्किँदैछ।
हामीलाई हिजो डिपी सरले हामीलाई भन्नुभएको छ कि यो फिर्ता लिने चान्स पनि हुन्छ, यसमा हामी विचार गरौँला भनेको छ। हामी त्यसकै आज हामीले त्यसको जवाब चाहिएको भएर हामी यहाँ आएका।
अब तपाईँहरूलाई भित्र जानै दिएको छैन, कसरी
म्याम सुन्नु एउटा अन्तिम प्रश्न ल, जस्तो यहाँ
हजुर
डिपी अर्याललाई कसरी भेट्नुहुन्छ? भित्र जानै दिनु भएको छैन।
होइन, उहाँले त जनता, उहाँहरू यो पार्टी नयाँ भएको र उहाँहरू आउनु भएकै कारणले जनताले सजिलै भेट्न सक्ने, जनतासँग साक्षात्कार गर्न सक्ने भनेर खोले होइन त यो पार्टी, अरू पार्टी भने भिन्न होइन त। अब उहाँलाई के हामी भेट्नुलाई उहाँको आफ्नै हामी राजसभाका हामी सदस्यहरूले हामीले पद वाहन गरेर बसेकोहरूले के हामीले एपोइन्टमेन्ट लिनुपर्ने, त्यो पनि गरौँला, कुर्नु पऱ्यो कुरौँला, रातभरि सुत्नु पऱ्यो यहीँ ओछ्यान लगाएर सुत्यौँला।
जस्तो म्याम सुन्नु, अन्तिम प्रश्न तपाईँलाई, जस्तो यहाँ कतिपय पैसाको चलखेल भयो भनेर पूर्व सांसदले नै फेसबुकमा लेख्नुभयो, त्यो खालको चलखेल भयो भन्ने हो?
त्यो मैले देखेको छैन, त्यो मैले नदेखेको कुरा मलाई थाहा छैन। त्यो के चलखेल भयो, कस्तो चलखेल भयो, त्यसैको प्रश्नको लागि यहाँ के भइरहेछ भन्ने कुरा हामी पनि बुझ्न चाहन्छौँ।
स्थानीय
हाम्रो अधिकार छ, हामीले चयन गरेर पठाएको प्रतिनिधि यहाँलाई छनौट भएन, त्यसको लागि हामी पनि प्रश्न गर्न यहाँ छौँ।
अजय श्रेष्ठ त्यहाँको बासिन्दा हो कि होइन भन्नुहोस् त?
ल तपाईँको परिचय भन्दैन, पार्टीको जिम्मेवारी र परिचय।
मेरो नाम निमा एन्चन योल्मो हो, म हेलम्बु 1बाट, म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्र नम्बर 2 को क्षेत्रीय सभापतिको।